दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले विदेशीको इसारामा तत्कालीन सरकार र तत्कालीन विद्रोही माओवादीले मिलेर वीरेन्द्रको वंशनाश गरेको आरोप लगाएका छन्। शुक्रबार सिन्धुपाल्चोक पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्र शाह मूर्ति चोर, सुन तस्कर र आफ्नै वंशको नाश गर्ने भाइमाराको आरोप लगाएपछि त्यसको सामाजिक सञ्जाल मार्फत जवाफ दिँदै शाहीले भड्किला झुटा भाषण गर्दै हिँडेकोमा प्रचण्डलाई नेपाली जनताले माफी नदिने चेतावनी दिएका छन्। उनले भनेका छन्, भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? तपाईले मार्यो। निहत्या नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? तपाईले गर्यो। विदेशीको इसारामा मन्दिरका गुम्बामा पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईले रेट्यो। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईले गर्यो। क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईले गर्यो। सिधा भाषणमा भन्दा विदेशीको इसारामा प्रचण्डजी तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो। तर यस्तै भट्किला झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुहोस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुहोस्। दर्शकवृन्द, तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीको यो कुरा कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै पोखराबाट भिडियो सन्देश र काठमाडौँमा स्वागत र्याली गरेका पूर्व राजा ज्ञानेन्द्र शाहीप्रति गणतन्त्रवादी दलहरू झन आक्रामक हुन थालेका छन्। शीर्ष नेताहरू नै विगतका कुरा उठाएर ज्ञानेन्द्र विरुद्ध गाली गलोचमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको ज्ञानेन्द्र प्रतिको आक्रोशको पारो बढिरहेको देखिन्छ। शुक्रबार चैत 1 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोक पुगेर निकै आक्रामक भाषण गरे। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हो? नेपालका ठुल्ठुला मूर्ति चोरहरू अहिले राजा। भाइमारा को हो? प्रचण्डले भने आफ्नै वंश मास्नेले अहिले फेरि धाक लगाउन मिल्छ। सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। उनी यतिमै रोकिएनन्। 2065मा पहिलोचोटि प्रधानमन्त्री हुँदा आफूले दरबार हत्याकाण्डको छानबिन गर्न चाहे पनि बिचैमा सरकार ढलेको पनि बताए। मैले त्यति बेला 5 वर्ष सरकार चलाउन पाएको भए पटक पटक छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो, उनले भने। यस्तै काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभामा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले त ज्ञानेन्द्रको सेवा सुविधा नै खोज्न सक्ने चेतावनी दिए। सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिएको छ। सरकारले चाहे अहिले त्यहाँबाट हटाइदिन सक्छ। फागुन 27 गते काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सिटौलाले भनेका थिए। पूर्व राजा ज्ञानेन्द्रको ताकत बारे आफू जानकार रहेको भन्दै सिटौलाले अन्त्य भएको राजसंस्थाको धेरै चर्चा गर्नु आवश्यक नभएको बताए। 2065 जेठ 15 गते गणतन्त्र घोषणाताका गृहमन्त्री थिए सिटौला। उनले तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारमै पुगेर भेटेका थिए। मैले करिब 1 घण्टा बसेर सम्झाइ बुझाइ गरेर बाहिर पठाएको हुँ र मैले बुझेको छु उहाँ कुन तागतको मानिस हुन्, उनले भनेका छन्। सिटौलाले यसो भने पनि ज्ञानेन्द्रको सक्रियतापछि दललाई तर्साइरहेको देखिन्छ। सरकारको नेतृत्व गरेको दल एमाले चैत 4 गते दिउँसो 1 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको छ। बैठकमा पूर्व राजाको सक्रियतापछि उत्पन्न हुन सक्ने परिस्थितिबारे छलफल र विश्लेषण गर्न लागि नेताहरू बताउँछन्। समाजवादी मोर्चाले त सङ्घर्षका कार्यक्रम नै तय गरेको छ। चैत 2 गते मोर्चाले नागरिक समाज र विज्ञसँग छलफल गर्दैछ। मोर्चाको शुक्रबार चैत 1 गते बसेको बैठकले संसदवादी दल र संसद बाहिर रहेका राजनीतिक दल र नेतृत्वसँग राजनीतिक संवाद अघि बढाउने निर्णय गरेको छ। राष्ट्रिय स्वाधीनता र गणतन्त्रको रक्षाको लागि दृढतापूर्वक अघि बढाउने वातावरण बनाउन बृहत राजनीतिक पहल लिने निर्णय गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले भने।
यसैगरी नेकपा एकीकृत समाजवादीको पनि शुक्रबार नै सचिवालय बैठक बसेको थियो। नेपाललाई विभाजन गर्नका लागि बाहिरका शक्तिहरू सक्रिय रहेको निष्कर्ष निकालेको छ। हामीलाई विभाजित नगरिकन बाहिरका शक्तिहरूले आफ्ना नाजायज स्वार्थ पूरा गर्न सक्दैनन्। महासचिव घनश्याम भूषालले भने, नेपालले अँगालेका कुनै पनि राजनीतिक प्रणालीलाई कमजोर बनाउने र नाजायज सौदाबाजीमा हामीलाई घिसार्ने शक्ति सक्रिय छ। गणतन्त्रवादी दल ज्ञानेन्द्रसँग जति आक्रामक छन्, राप्रपा भने थप रणनीति बुझ्ने योजनामा देखिन्छ। उसले अब यही मुद्दा लिएर सडकमा जान चाहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा राजसंस्था र हिन्दू राष्ट्र पुनः स्थापना गर्न कसैले रोक्न नसक्ने दावी गरे। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले भने, अहिलेको सबै घटनाक्रमले प्रश्न पारेको छ, यसलाई यही रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ, यसलाई कसैले रोक्न सक्दैन। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ के राजेन्द्र लिङ्गदेनले भनेको कुरा हुन्छ त? तपाईलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै समाचार लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।